नमस्ते सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ भन्नु चाहे। म सुजन र आज म यो इटहरी चोकमा आइसकेको छु। यो इटहरी चोकमा बारम्बार घटनाहरू हरेक किसिमहरू घटिरहेको छ यहाँनिर। अस्ति भर्खर पनि साइकललाई चाहिँ टिफरले किचेर मारेको तपाईँले देख्नुभयो होला। सवारी साधन यस्तो धेरै चापो चापो छ। अब यो बेलुका चाहिँ अब ट्राफिक पनि बसेको छैन यहाँनिर चाहिँ। यहाँको समस्या धेरै नै कठिनै, निकै गाह्रो छ यो चोकमा चाहिँ। प्रत्येक 6 महिना, 3 महिना, 1 महिनामा मान्छे मारिरहेको चोक चाहिँ यही चोक हो। अस्ति भर्खरै जेनजीले ढुट्टो पिठो बनाएको चोक यसरी खडा गरेको छ। तपाईँहरूले यहाँ चारैतिर चोक, यतापट्टि पनि सवारीको यस्तो धेरै चापाचाप छ, यता धेरै चापाचाप छ। तपाईँहरूले पनि सवारी साधन कुदाउँदाखेरि र गाडीहरू चलाउँदाखेरि, साइकलमा हिँड्दाखेरि, पैदल यात्रामा हिँड्दाखेरि धेरै होसियार गरेर हिँड्नु होला। बाटो काट्दाखेरि तपाईँहरूले एकदमै सावधानी अप्नाएर चलाउनु। यो ठाउँमा धेरै घटनाहरू घटिसकेको छ, त्यही कारणले गर्दाखेरि होइन र नि अस्ति भर्खरै टिफरले मारेको होइन साइकल यहाँ यता अगाडिपट्टि हो, यता अगाडिपट्टि होइन, यहाँनिर होइन, काकापुकी बनाएको छ होइन।
हो। यहाँ अगाडिपट्टि मारेको। अँ, गएको भाइ त्यहाँ माथि हो। अनि त्यतिकै केही थिएन हौ।
ल आज चाहिँ हामी अस्ति यहाँ चाहिँ आइसकेको थियौँ र हामीले इटहरी न्युज खबरबाट चाहिँ हामीले हेर्दाखेरि काचाकुचुक मान्छे केही थिएन, पुरै के अरे सिलौटोमा मुला पिसे जस्तै गरेर किचाएको थियो।
ल्याटाल्याट पारेको थियो।
अनि म चाहिँ अब यतातिर अलिक टाढै थिएँ। अनि आज चाहिँ रोनिस भाइ र म चाहिँ टक्क यो चोकमा घुम्नु पनि आएको। अब रात पनि परिसकेको छ, अहिले कति बजिसक्यो होला होइन, निकै राति बजिसक्यो होला।
त्यही बज्यो होला 8, 7:30 भयो होला।
तर यो चोक चाहिँ एकदमै डेन्जर चोक, मान्छे मार्ने चोकै भने पनि हुन्छ क्या यो चोक चाहिँ।
खतरनाक।
6 महिना 6 महिना बेसी मऱ्यो हिजो अस्ति भर्खर माथि। अनि यहाँ चोक मात्रै होइन कि उता हलगाडादेखि लिएर तररा चोकसम्म चाहिँ प्रत्येक हलगाडादेखि तररा चोक, हलगाडा र आँपगाछी लगायत यता र इटहरी चोक, यो चोकमा चाहिँ एकदमै मान्छे सवारी साधनलाई गाडी एकदम किचेरहेको छ। यहाँनिर चाहिँ धेरै नै किचेरहेको छ। साइकल यात्री र पैदल यात्री र सासानो सवारी साधन स्कुटर बाइकहरू एकदम टिफरलाई चाहिँ ख्याल गरेर कटाउनु होला भन्नु चाहेँ मैले चाहिँ।
यो धरान लाइन त आत्मघाती लाइनै हो है।
धरान लाइन चाहिँ यो लाइनबाट आउँदाखेरि चाहिँ धेरै मान्छेहरू मरेछ यो लाइनबाट। योभन्दा पहिला पनि आमा छोरी स्कुटरमै किच्याएर मरेको हो। सरिता चौधरी र के अक्सु चौधरी होइन, अहिले पनि चौधरी नै हो।
अहिले पनि चौधरी नै अरे यो पनि।
सरिता चौधरी, अक्सु चौधरी अहिले पनि टिफरले किच्याएको चाहिँ चौधरी नै होइन त भाइ?
दुइटै दुईजनै चौधरी। चौधरी।
चौधरी नै रहेछ।
यहाँ हसिना सुन्चातिर अरे।
कहाँको?
हसिना सुन्चा पर।
के यतापट्टिको? हो, ल पहिला कति बजीतिर मारेको?
बेलुका 7-7 अरे, 4-5 बजीतिर।
7-7मा होइन? हो, त्यो साइकल पनि आफ्नो धुनमा हिँड्थ्यो, टिफरले माथिबाट देख्दैन, टिफर अग्लो हुन्छ।
सामान लिएर आइरहेको थियो अरे।
ए त्यही भएर यस्तो भएछ। अनि यस्तो हुन्छ साथीहरू, ल हेर्नुहोस् त, यो यति चापाचाप। ल अहिले यहाँ ट्राफिक छैन, यहाँ बेलुका ट्राफिक हटिसकेको छ। अब रातभरि ट्राफिक बस्ने कुरो पनि हुँदैन। यो चोकमा ट्राफिक नै छैन। वरिपरि तपाईँले म देखाउनु चाहन्छु, यतापट्टि ट्राफिक गाडी पनि छैन। अब रातिको माहौलमा होइन, उनीहरू पनि ड्युटीतिर ड्युटी बस्दा बस्दा गयो होला, खाना खानु गयो होला, के गर्नु गयो होला होइन। तर हामीले ट्राफिकलाई मात्रै पर्खिनु हुन्न कि हामीले सवारी साधन चलाउँदाखेरि हामीले धेरै चाहिँ सावधान अप्नाएर कुदायो भने यो चोकमा घटना घट्दैन। घटना घटेकै छ, घटना घटेको घटेकै छ क्या। 6 महिना 3 महिनामा घटना घटेको घटेको छ यो ठाउँमा। एकदम सावधान अप्नाएर तपाईँहरूले गाडीहरू चलाउनु होला। धन्यवाद भन्न चाहन्छु म एनडी खबरबाट।